हेलो सम्पूर्ण नमस्कार सम्पूर्ण, अनिल थापा म युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हामी माछा मार्न जान गइरहेको छौँ अनि पुरा झोला बोकिरहेको छु मैले चाहिँ। हामी चाहिँ जाल खेल्न जाँदैछौँ, बाबा छोराहरू अनि चारजना जान्छौँ हामी चाहिँ। अनि अहिले चाहिँ मसँग रहेको छ लाइट छ अनि जाल छ अनि फुलुम रहेको छ अनि म चाहिँ जुत्ता लगाएर निस्किसकेको छु। अब चाहिँ हामी जान्छौँ। हामी चाहिँ अहिले मकै बारी बारी हिँड्दैछौँ, मकै बारी बारी। पछाडि चाहिँ सुनिल रहेको छ, अगाडि बाबा, अगाडि चाहिँ ठुलो बाबा रहेको छ। हामी चाहिँ अब खोलातिर लाग्दैछौँ। यहाँ चाहिँ पुरा जाली रहेछ, हामीले चाहिँ झर्दैछौँ। ओहो खोला, यहीँ चाहिँ खोला रहेको छ। म चाहिँ आम्फाले खोलामा आइपुग्यो हामी चाहिँ। उनीहरू चाहिँ पुरा झर्दैछन् माथिदेखि। उनीहरू चाहिँ त्यहाँ चाहिँ बाबा रहेको छ, त्यहाँ चाहिँ सुनिल ज्याबा चाहिँ पुरा रेडी हुँदैछ। खोला आइपुगेको छ अनि म चाहिँ अब लाइट टाउकोमा हाल्न जान्छु अनि यहाँ चाहिँ पुरा जाल निकाल्छु। अब चाहिँ जाल सेतीमाथि खोलामा आएको छौँ हामी चाहिँ। अनि अब जाल खेल्न गइरहेको छु।
सरर।
उता चाहिँ बुवाहरू चाहिँ पुरा बसिरहेछ उनीहरू।
ल।
माछा कतिको पाउँछ थाहा छैन, तर पहिलो सर्ट हान्न गइरहेको छु म चाहिँ। चलो बोके
ल।
ल।
के गर्ला जस्तो छ है। तानिरहेछ तानिरहेछ। छैन।
अर्को सुरु
अच्छा।
अर्को ल्याऊ फेरि।
झन् ठुलो ठाउँमा पर्नुपर्ने त माछा त।
फाइनली माछा पाइयो।
लेवालदेखि
त्यही सेसन मात्र पऱ्यो।
हामी त झन् बाह्र। अहिले चाहिँ म चाहिँ जुत्ता सफा गर्दैछु। माछा चाहिँ आज किन हो किन माछै पाएको छैन, जम्मै माछै यति सही यति छ। अब आशाको खेती हो, अब एकैछिन पाउँछ कि फेरि हिँड्नुपर्छ अब लड्नको लागि।
आएको थियो कि त्यहाँ देखेन? मैले देखेको थिएँ त त्यहाँ। ल फाइनल्ली
जलकपुर परेको छ, जलकपुर है,
झल्कापुर पऱ्यो है। फाइनल्ली
जलकपुर परेको छ।
पऱ्यो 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 गोली।
मिठो मिठो हुन्छ नि गाइस जलकपुर।
मरेन। अर्को अर्को
फुत्के पनि पऱ्यो रहेछ, साटो साटो लेकेला दिस।
देखेन त अहिले त यार। छ र।
अहिले चाहिँ हामी माछा मारेर घर आइपुगिसकेको छ। अनि एकदम पानी परेको छ, पानी परेर लेथ्रुकै भिज्यो, म रेनकोट पनि लेथ्रुकै भिजेर आएको छ। हामी चाहिँ यस्तो पानी चाहिँ मजाले परिरहेको छ। माछा धेरै मार्न सकेन, थोरै मात्र मारेको छ हामीले चाहिँ। माछा चाहिँ यो चाहिँ मैले मारेको एक फुरुङ जति हुन लागेछ। आम्मामा, जाल कता सुकाउने हौ?
ठुल्ठुलो मारेको थियो क्या, त्यहीँ हो है, त्यहीँ हो मारेको।
एक बाटा भएछ माछा त बाफरे। होला चाहिँ दाना नहाल्यो जलकपुर चाहिँ आछ दोमानाको छ माछा, लोकल माछा गाइज, लोकल माछा। यो कति मिठो हुन्छ कि है, बुढा बुढा भए पनि खटाङ्गासँग घोङ्कानी हो।
का किलो माल?
चाहिँ हामीले एक बाटा माछा मारिसकेको छ हामीले चाहिँ। यो चाहिँ हामी अब फ्रिजमा राख्छौँ। अहिले चाहिँ रातिको 1 बजिसकेको छ, त्यही भएर यसलाई फ्रिजमा राखेर हामी चाहिँ भोलि खान्छौँ होला यो माछा चाहिँ। त्यही भएर अलि धेरै मार्थ्यो होला, तर एकदम मुसलधारे पानी पऱ्यो, त्यही भएर चाहिँ हामी आफ्नो ज्यान जोगाएर चाहिँ हामी घर आइपुगिसकेका छौँ। हाम्रो माछा मार्ने कार्यक्रम चाहिँ यस्तै गयो आज। फाइनली म चाहिँ घर आइपुगेर कपडा सापडा चेन्ज गरेर बसिसकेको छु। अब चाहिँ रातको 2 बजिसकेको छ अनि सुत्नु पनि पर्छ। अनि माछा चाहिँ फ्रिजमा राखेर त्यो चाहिँ हामी भोलि पकाएर खान्छ होला। एकदम पानी पऱ्यो, मुसलधारे पानी परेको कारण अलि धेरै बेर खेल्न सकिएन, रात पनि छिपिसकेको थियो, त्यही भएर माछा पनि धेरै थोरै मारियो अनि एकदम रमाइलो भयो। नेपाल चाहिँ माछा बनाएर सकिसक्नु भएको रहेछ, पुरा भाग लगाएर पनि सकिसक्नु भएको रहेछ। यहाँ चाहिँ पुरा भाग लगाएर पनि सकिसक्नु भएको रहेछ। अब चाहिँ हामी माछासँग भात खान गइरहेका छौँ। माछासँग भात
करेला नि दाल खाने भए दाल पनि सक्दैन।
खाने हो सबै कुरा। अब नबस्ने यता। ल अहिले चाहिँ म चाहिँ खाना खान गइरहेको छु। मसँग चाहिँ पुरा यहाँ लोकल माछा रहेको छ अनि यस करेलाको अचार यो आँपको अचार, यो तरकारी के को तरकारी हो? इस्कुस। तपाईँहरू फेमा नबस्ने हो? ल ल, मै बसेर खान्छु।
आँप अचार मिठो भयो।
हो।
है।
भक्कु मिठो।
के मिठो भयो?
तरकारी।
पकाएको
तलपा।
म पकाएको नि।
मसला चाहिँ हो कि?
मिस मम्मीले त फिस गर्दा।
करेला मैले पकाएको हो, आँपको अचार मैले
तर आँप अचार
तर
पकाएको हो।
खतरा रहेछ।
म मुकबाङ भिडियो बनाउने हो।
के को?
के को?
बनाउने एक दिन।
के को?
दाल खानु खानु।
माछाको झोल कति मिठो भयो।
यो भाषा पनि कस्तो मिठो छ है। सामान त छोरो भर्खर भर्खर मलाई दाल पनि खाने।
कति मिठो भयो
छोरीले थुप्रै भात त हालेको छ है।
माछा।
के मिठो माछा मिठो कि के मिठो?
माछा।
माछा मिठो भयो हो।
कसले पकाएको हो नि? उनीहरूको बिजी धेरै छ। खायो गएछ।
आँप अचार सक्छ तैँले?
ल ल।
होइन।
भयो।
कहाँदेखि ल्याएको आँप अचार हो त? हजुर, जाल जाल काका खेल्न जाने? म थाकेछु यार।
काका भात खान आउनु।
तर सेतीमाथिको यहाँको लोकल माछा बब्बाल हुन्छ क्या।
के के छैन भने यो आँपको अचारमा।
तर यो माछा त लास्टै मिठो छ है। तर म भरे खान राख्छु है।
त्यही हो।
चम्चेको। भात खान आउनु।
आँप अचार चाहिँ होला नि।
अङ्कल,
भात भात त भात त थप्नै पर्यो।
दाल खानै पर्दैन। अब फर्किरहने कालो चाहिँ छ नि आज कहिले आब त चाहिँ मात्र छ नि आज यहाँ बस्नु पर्छ छ।
कहाँको ल्याएको आँप अचार?
सामान ल्याएको अनि मम्मीले बनाएको।
यो हामीले त ट्रेनिङ लिएको हो नि साँच्चै है। आमा।
मासु भएर खान लाग्छु। मासु म यहाँ राख्छु है खाना है।
माछा नि अहिले झोलसँग पनि कस्तो मिठो हुन्छ क्या। त्यो अचार दिने त्यो मामाले। कहाँ खाइसक्यो क्या हुँदैन क्या। सानो प्लेटमा।
भेरमा
छ्याउनु के सेना यी काटी पर माने।
एकदम मगा। आहा, यसरी मारेर, आफै मारेर अनि निमाको हातबाट पकाएर खानुको मजा नै बेग्लै छ। आनन्द लागिरहेछ, निन्द्रा पनि लागिरह। आहा, रिल्याक्स। त्यही आजको मेरो भिडियो चाहिँ यति नै रह्यो। सधैँ यसरी नै माया साथ सपोर्ट गरिरहनु होला भन्दै आजको भिडियोको लागि म बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। Thank you so much for watching. Bye.